के के गर्ने प्लान बनाउनु भएको छ?
अब जसलाई दुःख परेको छ, जसलाई अप्ठ्यारो परेको छ, उनीहरूलाई हामीहरू सरसहयोग गरौँला सबै मिलेर भनेर भर्खर अब जोडिरहेको छु। अब हेरौँ अगाडि।
तपाईँलाई गोवामा बस्ने धेरै नेपाली चेलीबेटीले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई सरसहयोग गर्नलाई हामी पनि हजुरहरूलाई सरसहयोग गरौँला।
अहिलेको सङ्गठन मार्फत उहाँ चाहिँ महिला उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँको टिमले उहाँलाई सर्वसहमत उपाध्यक्ष पदमा निर्वाचित गराउनु भएको छ। गोवा राज्यमा धेरै नेपाली चेलीबेटीहरू हुनुहुन्छ, आफ्नो काम कार्यमा व्यस्त हुनुहुन्छ र सेवा समस्याका कुराहरूमा पनि उहाँ कहिलेकाहीँ समस्यामा पर्नुभएको हुन्छ। त्यस्ता समस्यामा परेका चेलीहरूको उद्धारको लागि र समस्या समाधानको लागि एउटा खम्बा बनेर महिला नेतृत्व गर्न सक्ने एउटा महिला आवाजको खाँचो छ र त्यो खाँचो पक्कै पनि उहाँले पुरा गर्नुहुनेछ भन्ने आशा सबैले लिनुभएको छ। तपाईँलाई स्वागत छ।
मेरो तर्फबाट सबैलाई नमस्ते। मेरो नाम टीका के:सी, मेरो घर मुरु 4 त्रिवेणी, मुरु 7 त्रिवेणी गाउँपालिका।
तपाईँ कति वर्ष भयो यो ठाउँमा बस्न लागेको?
भयो म बस्न लागे 9 वर्ष।
9 वर्षमा प्रवासमा नेपाली चेलीबेटीहरू धेरै कार्यरत हुनुहुन्छ। धेरै नेपाली चेलीबेटीहरूलाई अप्ठ्यारो परेको, अल्पत्र परेका समाचारहरू पनि तपाईँले सुनिरहनु भएको छ। वास्कोमै पनि सम्बन्ध विच्छेदका कुराहरूमा, सम्बन्ध सुधारका कुराहरूमा धेरै महिला चेलीबेटीहरू समस्यामा पर्नु भएको हुन्छ। त्यस्ता समस्याको समाधान गर्नको लागि तपाईँ यो सङ्गठनमा जोडिएर अब तपाईँको कार्यकालमा त्यस्ता काम कार्यहरूलाई पनि केही गर्न सक्छु, प्रवासी नेपालीहरूको सेवा सहयोगमा म केही आवाज उठाउन सक्छु भन्ने सोचेर सङ्गठनमा आबद्ध हुनुभएको छ या के छ सोच?
गर्न सक्छु भनेर उसमा आबद्ध भएका छु।
के के गर्ने प्लान बनाउनु भएको छ?
अब जसलाई दुःख परेको छ, जसलाई अप्ठ्यारो परेको छ, उनीहरूलाई हामीहरू सरसहयोग गरौँला सबै मिलेर भनेर भर्खर अब जोडिरहेको छु। अब हेरौँ अगाडि।
तपाईँलाई गोवामा बस्ने धेरै नेपाली चेलीबेटीले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई सरसहयोग गर्नलाई हामी पनि हजुरहरूलाई सरसहयोग गरौँला भनेर अब भर्खर हामी जोइन हुँदैछौँ।
त वास्कोमै कोही महिला चेलीबेटीलाई अप्ठ्यारो पर्यो, उहाँलाई उद्धार गर्नु पर्यो भने त्यहाँ तपाईँ खट्न सक्ने अथवा तपाईँले त्यहाँ गर्न सक्ने कामहरू तपाईँले पुरा गर्नुहुन्छ।
सक्छु गर्नुपर्नेछ कसरी भए
मिडियामा धेरैले हेर्नु भएको छ, त्यस्ता चेलीबेटीहरू पनि गोवामा धेरै हुनुहुन्छ, एकचोटि भनिहाल्नुहोस् त।
गर्छौँ, हामीहरू गर्छौँ भनेर म अब सङ्घर्ष गरिराखेको छु। भर्खर जोइन भएको छु। अब जे जस्तो हुन्छ उहाँहरूलाई समस्या परेमा सबैलाई सङ्कलन गरेर गर्नेछु, अगाडि बढाउनेछु।
हजुरको कार्यकाल सफल रहोस् र हजुरले गरेका काम कार्यको मिडियाले पनि राम्रो प्रचार गरिदियोस्। तपाईँको लागि, तपाईँको सङ्गठनको लागि राम्रो काम गरे बापत मिडियाबाट पनि तपाईँलाई चाहिँ हामीले राम्रो समाचार बनाएर प्रसारण गर्न पाऊँ, त्यो सौभाग्य, त्यो एउटा अवसर हामीलाई पनि दिनुहोला। तपाईँको कार्यकाल सफल रहोस्।
Thank you so much.